बर्खामा साउनको महिना, मौसम त्यति खुसी छैन। हामी श्रावण ऋखी पूर्णिमा मान्न जलजला जाने तयारीमा छौँ। सबै साथीभाइहरू अलि बिहानै निस्कनु भयो, हामी भने अलि पछि पर्यौँ। बर्खा मास भएर पनि धन्न आज पानी परेन र हिँडाइ अलि सजिलो भएको छ।
खुच्याद्रङ्के है खाचा त चाहिँ हामीहरू जलजला जान लागेको। अरू साथीहरू अघि नै निस्कनु भयो बिहानै, हामी भने अलि अघि आउनै गइराखेका छौँ। सम्भवतः रात पर्छ होला त्यहाँ पुग्ने बेलामा।
पौरख र गेमसाङ खोला तर्ने बेलामा चिप्लेर खोला बीचमै लड्छन्। खोला अति चिसो हुन्छ। उदय र म भने पाठो भई जुत्ता फुकालेर खोला तर्छौँ। जरुवा पानीदेखि सालाबाङको सजिलो र सहज बाटो छोडी हामी गोङखोलाको अप्ठ्यारो खोलै खोलाको बाटो खोज्छौँ। बर्खे मास एउटा मात्र काती फुल भेटिन्छ। आफै त्यो खोलाको बाटो 22 चोटि खोला तर्नुपर्ने बाटो निकै अप्ठ्यारो। धेरैचोटि त चिप्लेर लड्यौँ पनि, तर जति अप्ठ्यारो जति दुःख, यात्रा त्यतिकै रोमाञ्चक र रमाइलो पनि। जलजलाको गर्भबाट पश्चिमतिर थबाङ खोला भई सानी भेरीमा मिसिन जाने यो गोङखोला जलजला क्षेत्रलाई संरक्षित क्षेत्र बनाई खुल्ला चरीचरण बन्द गरिसकेपछि सदा सफा र कञ्चन भई बग्दछ। थबाङबाट जलजलाको बाटो सोच्याउने बेलामा अबेला भइसकेको हुन्छ। रात पर्छ कि भनेका थियौँ, तर खोलाको सर्टकट बाटो र कहीँ पनि विश्राम नगरी आएकोले रात नपर्दै जलजला सकुशल आइपुग्छौँ। आज श्रावण ऋखी पूर्णिमा, बिहानको घामको स्पर्शले न्यानो अनुभूति भइराखेको छ।
यो जलजलाको कैलो बराह थान हो। यो श्रावणको ऋखी पूर्णिमाको अवसरमा तीर्थालु भक्तजनहरूले
पूजा गरिराखेका छन्। एवं प्रकारले सत्य ब्राहा थान यता छ, यता पनि पूजा चलिराखेको छ। यसै गरी बोजू ब्राहा थान चाहिँ तल छ, त्यहाँ पनि पूजा सुरु भइसकेको छ। यहाँ बोजू थान र रानी बोजूको थान रहेको छ। यहाँ पनि तीर्थालु भक्तजनहरूको उत्तिकै घुइँचो छ। रानी बोजू थान बोजू ब्राहा नजिकै छ। यो दुवै थान बोजू ब्राहा र रानी बोजू थानमा पनि तबाङ्गी रोका मगरहरू नै पुजारी छन्। पूजा गर्नुको लागि भक्तजन, तीर्थालु भक्तजनहरूले बिहानैदेखि लाइनमा लागि भेटी र कचनी बुझाइसकेपछि बल्ल पूजा गर्ने पालो आउँछ। समुद्र सतहबाट 3160देखि झन्डै 3600-3700 मिटरको उचाइमा रहेको यो सुन्दर जलजला पहाड यतिखेर विभिन्न नाना थरीका बुकी फूलहरू फुलेर तीर्थालु भक्तजन र आगन्तुकहरूलाई जलजला चढ्दाको सम्पूर्ण थकानहरू बिर्साउने गरी अत्यन्त मनमोहक र सुन्दर देखिएको छ। यो जलजलाको बामा गुफा हो। बामा गुफा जलजलाको पाटन क्षेत्रदेखि दक्षिण पूर्वतिर अवस्थित छ। यहाँको धार्मिक मान्यता र विश्वास अनुसार अहिलेसम्म जति पनि ब्राहा देउताहरूको पूजा गरिन्छ, जस्तै कैलु ब्राहा, सत्य ब्राहा, सिद्ध ब्राहा लगायत भारभाइ ब्राहा र 22 बहिनी बोजूहरूको मूल घर, मूल वासस्थानको रूपमा यो बामा ओडारलाई मानिन्छ। बामा ओडार उज्यालो र अँध्यारो गरी दुई भाग रहेको छ। उज्यालो भाग अथवा बामा ओडारको आँगनीमा सयौँ हजारौँ भेदाहरू अटाउने एउटा खुल्ला भाग रहेको छ भने भित्र बत्ती बालेर जानुपर्छ। तीर्थालु भक्तजनहरूले भारभाइ ब्राहा र 22 बहिनी बोजूहरूसँग आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि विभिन्न भाकल गरिसके पश्चात यो बामा ओडारको भित्र भागमा रहेको एउटा सानो पानीको कुवाबाट उहाँहरूले पानी भरेर ल्याउनुहुन्छ, जो अत्यन्त पवित्र मानिन्छ, जसको प्रयोग जुत्तो पाटो चोख्याउन र शुभ कार्यहरूमा प्रयोग गर्दा अत्यन्त लाभदायक हुन्छ, राम्रो हुन्छ भन्ने पुजारीको भनाइ र विश्वास रहेको छ। यो चेम्ला छहरा बामा गुफाको मुनितिर पूर्व दिशातर्फ जेलबाङ झर्ने बाटो नजिकै रहेको छ। जलजलामा वर्षेनी तीनचोटि मेला लाग्छ, अर्थात् तीनचोटि बराहा पूजा गरिन्छ। वैशाखी पूर्णिमा, जेठासी पूर्णिमा र श्रावण खुरिकी पूर्णिमा। जलजलाको पुरानो नाम गामा हो। अझै पनि पुराना बुढापाकाहरूले जलजलालाई गामा लेक भनेर भन्छन्। तपाईँ स्वर्गको कल्पना गर्नुहुन्छ भने मान्नुहोस्, जलजला त्यही स्वर्गको एउटा टुक्रा हो, जो प्रकृतिको बदलिरहने विभिन्न यामहरूसँगै आफूलाई विभिन्न रूप र रङ्गमा बदलेर अत्यन्त सुन्दर र मनमोहक देखिन्छ जलजला।
बिन्जुरी वइ मोरा बासिने सही वोल्ने अच्छा बाने खामाले यानु नौ खामाले ख नौ मिन कता दी हा बिन्जुरी वइ नजिम कटाङ जेलबाङ उ नमिन कटा अन्जली अन्जली पुन मगर आउ सुले नबैदुसी जिज उ नेब्लो यानु मन चाउचा।
बिर्खेनो काङ कता नबेस थप ननेर।
5-10 पो भन्ने त। हा। सोमुलेस बोरे नि ना। 10 पो भन्ने म्याङ बोरे नि।
खै खामा होले नति। पाटो वइ जन लिसिडले मोरो। जिम्ली भइने। बिन्जिरी होइ मोरो। पाटो वइ नि खाजिटी हो। पाटो वइ मेडियन टाइट छ अहिले। सम्झना आयो। काबे आर्जन कतला चाउजै सिउ उयुङलो निटो।